ना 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 ना। आउँछ तिम्रो याद मलाई पल पलमा, सताउँछ तिम्रो याद मलाई हर पलमा। ए चाँदनी, ए चाँदनी भन्दै म बोलाउँछु यो जुनेली साँझमा, तिमी छेउ मेरो कलेजीको माझुमा।
सुनिल ढकालजी, तपाईँलाई डाफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद। डाफे टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सुनिल ढकालको तर्फबाट धेरै नमस्ते भन्न चाहन्छु।
तपाईँ भर्खरकै उमेरमा पनि दुई दुईवटा एल्बम निकालिसक्नु भएको रहेछ।
हजुर,
कसरी तपाईँ यो गायन क्षेत्रमा लाग्नुभयो?
म जब 1-2 मा पढ्दाखेरि चाहिँ अब मेरो दाइको छोरा होइन आर्मी हुनुहुन्थ्यो होइन, र मलाई पनि आर्मी बन्ने ठुलो रहर थियो। र पछि पछि फिल्महरूमा हेर्दाखेरि पनि अब आर्मीहरूलाई अब कतिपय ठाउँमा धेरै समस्या परेको कारणले गर्दा होइन, अब मलाई अरू मान्छेहरू पनि भने आर्मी बन्नु राम्रो होइन, अब तिमी गीत गाउँछौ भने गीतकै पाटो रोज भनेर भन्नुभयो। अब गीत गाउँदा गाउँदा जाँदाखेरि पनि सबैले राम्रो छ भन्ने होइन, अब सपोर्ट दिनुहुन्थ्यो। त्यो गर्दा गर्दा मैले गीत नै गाउनुपर्छ भनेर गीतलाई निरन्तर दिइरहेको छु।
तपाईँको घर परिवारमा आफन्तहरूमा कोही अरू गायककार पनि हुनुहुन्थ्यो?
नै हुनुहुन्थेन, मै नै हो।
कसबाट प्रेरणा मिल्यो त तपाईँलाई यो गीत गाउनको लागि?
मलाई घरमा अब फ्यामिलीहरू चाहिँ सपोर्ट गर्नुहुन्थ्यो होइन। अब ठाउँ ठाउँहरूमा गीत गाउँदाखेरि चाहिँ अब स्कुलमा पढ्दाखेरि अलिअलि गाइन्थ्यो। अब स्कुलमा टिचरहरूले चाहिँ सरहरूले चाहिँ राम्रो छ भनेर भन्नुहुन्थ्यो र म सबैले चाहिँ सपोर्ट गर्ने के यो लाइनमा होइन, अब 1-2 रुपियाँ दिने होइन, खानेकुराहरू दिने, यसो गर्दा गर्दा चाहिँ गीत गाउने रहर पस्यो।
ए, त्यसो भए सबैले राम्रो छ भन्दा भन्दै तपाईँ हौसिएर अनि यता लाग्नुभयो।
हजुर हजुर, यतै लागेँ।
ए, अहिले कति भयो तपाईँ यो गायन क्षेत्रमा लाग्नुभएको? यसलाई पेसैको रूपमा अपनाउनु भएको छ कि पार्ट टाइम मात्रै हो?
होइन, अब मेरो जीवनै मैले मेरो सङ्गीतमै नै मैले दिइसकेँ भनेर म जिउँछु मर्छु सङ्गीतमै गर्छु होइन, सङ्गीत नै मेरो जीवन हो। म सङ्गीत
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
अब हेर्दा अविवाहित नै हुन्छु, अविवाहित नै हो, छैन होइन, भर्खरै त 19-20 वर्ष भए छैन।
हेरेर त कसरी थाहा हुन्छ त? ए, बिहा गर्नु भएको छैन। होइन, कतिपय यो कला क्षेत्रमा मानिसहरू लागिरहेछन् नि, अनि यस्तो अलि राम्रो श्रीमतीहरू पाइयोस् होइन, त्यसपछि घरजम गरिसकेपछि बिर्सिदिने, चटक्कै जाने यस्तो पनि छ नि।
हजुर हजुर हजुर। कस्तो हुन्छ मान्छे अब आफ्नो लेभलको खोज्छ क्या होइन, जस्तो अब एउटा पाइलटले होइन आफ्नै बराबर लेभलको अब खोज्ने, सबैले त्यही नै खोज्छन् क्या होइन। अब यो एजुकेसन जमाना आइसकेको छ होइन, अब जहाँ पनि अब प्रतिस्पर्धा भइरहेको हुन्छ, त्यो मान्छेले आफ्नै लेभलको खोजिरहेको हुन्छ होइन। अब एउटा सिङ्गर अब जस्तो उदाहरणको लागि होइन, अब उसको गाउँमा बिहे भयो, ऊ गएर अब सिङ्गर ठुलो सिङ्गर भयो र उसको अब उसको लेभलमा त अरू आफ्नो साथीहरूको पनि होइन अब त्यस्तै अब हाइफाई नै गरेर हिँडेको हुन्छ होइन। र अब कहीँ प्रोग्रामहरूमा कहीँ अब पार्टीहरूमा चाहिँ अब आफ्नो श्रीमतीले लिएर जाँदाखेरि चाहिँ अब अरूकोबाट त्यसमा डिफ्रेन्ट हुन्छ क्या, ऊ त्यो मान्छेले हेर्ने नजरै नै अलिकति फरक हुन्छ।
ए, त्यसो भए तपाईँ गायिका नै बिहा गर्ने दाउमा हुनुहुन्छ।
होइन, त्यस्तो म भन्न खोजेँ होइन, किस्मतमा जे छ त्यही नै हुने हो होइन। अब हेर्दै जाउँ पछि के हुन्छ, त्यो भाग्यकै खेल नै हो।
तपाईँले कतिवटा गीत गाइसक्नुभयो अहिले?
मैले अहिलेसम्म चाहिँ दुईवटा गीत गाइसकेँ, एउटाको भिडियो पनि भएको छैन होइन, तिनवटा गीत रेकर्ड भइसकेको हो, एउटाको भिडियो भएको छैन, दुईवटा गीतको चाहिँ भिडियो भएर लन्च भइसकेको छ।
ए, कहिले यो लन्च गर्नुभयो?
लन्च भएको मेरो चाहिँ एक महिना अगाडि एउटा गीत लन्च भएको थियो र एक वर्ष अगाडि एउटा गीत लन्च भएको थियो।
तपाईँ यो नेपालगञ्ज क्षेत्रमा अहिलेको युवा गायकमा चाहिँ अलि चर्चित हुनु भइरहेको रहेछ।
हजुर,
कसरी तपाईँ यो चर्चामा पुग्न सकेको जस्तो फिल गरिरहनु भएको छ?
मलाई चाहिँ साथ र सपोर्ट दिने धेरै हुनुहुन्छ होइन, स्पेसली चाहिँ मेरो आदरणीय गुरु कमल विक निर्मोही। म जब सानो थिएँ र म एउटा पीडा भन्ने एउटा उहाँको एउटा भिजन टेलिभिजन भन्ने एउटा टेलिभिजन थियो र त्यसमा सञ्चालन भइरहेको एउटा पीडा भन्ने सिरियल थियो र त्यसमा कलाकार चाहिएको थियो। त्यतिखेर म त्यहाँ अडिसन दिन गएँ, तपाईँको त्यो इन्ट्री फर्म पैसा, इन्ट्री गर्ने पैसा चाहिँ 505 रुपियाँ थियो। मसँग 5 रुपियाँ पैसा चाहिँ पुगेन र उहाँले हालेर मलाई चाहिँ अगाडि त्यो क्यामेरा स्क्रिनमा देखाएर त्यहाँबाट म छनौट भएर पीडा सिरियलमा खेलेँ। त्यहाँबाट मैले गीत पनि गाएँ, उहाँलाई गीत पनि सुनाएँ र म घर गएँ होइन। त्यसपछि ठाउँ ठाउँमा प्रोग्राम हुँदै गयो र उहाँले बोलाउनु थाल्नुभयो, एफएमहरूमा रेडियोहरूमा मलाई इन्टरभ्यू दिने होइन। हरेक ठाउँमा चाहिँ उहाँले स्टेज नै मलाई फर्स्ट स्टेज दिनुभएको नि उहाँले गर्दा नै आज म यो ठाउँमा भएको। यदि उहाँले साथ दिनुहुन्थेन भने सायद म अहिलेसम्म यो ठाउँमा आउन सक्थिनँ होला।
तपाईँले कस्ता कस्ता गीतहरू गाउनुभएको छ?
मैले चाहिँ गीत त मलाई सबै खालका गीतहरू गाउन आउँछ होइन। आधुनिक गीत गाउँछु बढी जसो, मलाई आधुनिक गीत मनपर्छ।
हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ, एउटा गीत सुनाउँछु है त, म आफैले गाएको गीत सुनाउनु है त। मेरो फर्स्ट एल्बम चाहिँ आउँछ तिम्रो याद, जसका शब्द सङ्गीतकार हुनुहुन्छ हिमांशु साई र म्युजिक भिडियो निर्देशन उहाँले गर्नुभएको छ। ना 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 आउँछ तिम्रो याद मलाई पल पलमा, सताउँछ तिम्रो याद मलाई हर पलमा, बिहानीमा साँझमा अनि रातमा, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ मेरो सपनीमा। यति नै हो, धन्यवाद।
राम्रै रहेछ। अनि यसबाहेक तपाईँले अरू के काम गर्नुहुन्छ गीत गाउने बाहेक?
म पढिरहेको छु अहिले +2 होइन, रनिङ छ, 12 रनिङ हो। र यस अलावा चाहिँ म अब क्यारिकेचरहरू हुन्छ नि त, विभिन्न हाम्रो देशका वरिष्ठ नेताहरू, अब दुर्मु सुन्तलीहरू होइन, सिरियलहरू आइरहेको हुन्छ। सिरियल हेर्दै हेर्दा चाहिँ मलाई त्यो क्यारिकेचरहरू अलिअलि क्यारिकेचरहरू आउने र आदरणीय दाईहरू प्रेम ध्वज दाईहरूको मिमिक्रीहरू गर्न आउँछ।
अब तपाईँले त भन्नुभयो, तपाईँले भनेकै आधारमा हामीले कसरी पत्याउने त?
त्यो चाहिँ प्रुभ गरौँला नि त। पहिला सुरुमा म कसको गरौँ त, तपाईँलाई कसको सुन्नु अलिक इच्छा?
तपाईँ कसको चाहनुहुन्छ?
म चाहिँ मेरी बासेको खड्काजी है त।
हुन्छ,
सबै दर्शकबिनहरूलाई सबैलाई थाहा छ खड्काजी भनेपछि फेमस हुनुहुन्छ उहाँ। तिमी त मेरो मुटमा हो बाबा, तिमीलाई यसै हिँड्नु देख्दा यो छाती त भक्कान फुटेर आउँछ बाबा, तिमी त मेरो मुटु हो। I love you Baba, I love you.
यो बाहेक कस कसको गर्न सक्नुहुन्छ?
Sher Bahadur Deuba.
ए भाइ, यो साह्रै गाह्रो भइरहेछ भाइ। अब बुढो हुँदै गयो भाइ। अब बाहिर जाऊँ भने अब वरिष्ठ नेता त मलाई सबैजनाले भन्छ भाइ, अब काङ्ग्रेसको लिडरै परियो। र अब यो अब कतिपय बिचबिचमा कुरा कस्ता कस्ता आयो भन्दाखेरि चाहिँ अब भारतमा गएर अब बोल्न नसके किन फर्केर आयो भन्ने कुरा पनि कता कता सुनेको थिएँ भाइ। अब यो मलाई बोल्न नआएको कि मेरो बोली नबुझेन भाइ, म के कुरै ठम्ब्याउन सक्ने भाइ। मेरो बोल जिब्रो नै यस्तो छ भाइ, जिब्रो यस्तो भएर कसरी बोल्नु भाइ।
किन कङ्ग्रेसको मात्रै कि अरू लिडरहरूको पनि तपाईँलाई क्यारिकेचर गर्न आउँछ?
उसको केपी शर्मा ओली।
होइन, के छ भन्दाखेरि अब मेरी घरमा मेरी बुढी मेरी प्राण प्यारी साह्रै राम्रो छ मलाई। अब बाहिर गयो, अब सबैले चाहिँ हाम्रो भत्केको नेता आयो भन्छ। अब पदमा रहने बेलासम्म चिल्ला गाडीमा फेरि झन्डा हल्लाउँदैन थियो। अब पदबाट बहिष्कार भइसक्यो, फेरि प्रधानमन्त्री भइयो। अब त जित खुल्या छु मेरो। अब बजार विदेश गएछ, घुमिन्छ, नेपाली जनताको बालै फरेर त्यसो छैन होइन।
अनि यी बाहेक अरूहरूको पनि क्यारिकेचर गर्न आउँछ तपाईँलाई?
क्यारिकेचर धेरै नै आउँछ।
कहिलेदेखि यो सुरु गर्नुभएको?
क्यारिकेचर चाहिँ म 6-7 मा पढ्दादेखि चाहिँ अब होइन, पहिला पहिला त टेलिभिजन त्यति हुन्थेन होइन। अब घरमा अब एउटा हामी पहिला पहिला एउटा टेलिभिजन हुन्थ्यो होइन, त्यो गाउँमा कसैको घरमा टिभी हेर्न जाँदाखेरि त्यति धेरै हेर्थेन। म 8-9 मा पढ्नेदेखिबाट चाहिँ क्यारिकेचर गर्न सुरु गरेँ। अब
तपाईँले यो टेलिभिजनै हेरेर यतातिर लाग्न खोज्नु भएको हो कि या अरू कसैको प्रेरणाबाट हो?
टिभीमा अब टेलिभिजनै हेरेर भनौँ, किन भन्दाखेरि चाहिँ अब कलाकारहरूको मान सम्मान होइन, अब अरूमा भन्दा धेरै नै देखिन्छ। देश विदेश घुम्नदेखि लिएर आफ्नो परिवारको आफ्नो देशको नामहरू चिनाउन सकिन्छ भनेर मलाई भगवान्ले दिएको एउटा यो गिफ्ट पनि हो होइन, प्राकृतिकले दिएको भन्छ नि, एउटा वरदान हो।
र मैले वरदानलाई सदुपयोग गर्नुपर्छ भनेर यही क्षेत्रलाई अँगालेको।
तपाईँ यो गीत नै गाउनको लागि किन अग्रसर हुनुभएको छ? यसबाट तपाईँले के फाइदा हुन्छ तपाईँको जीवनयापनको लागि या अरू केहीको लागि?
फाइदा कस्तो, एउटा नाम चिनिन्छ होइन। अब एउटा साधारण व्यक्ति र अब ठुलो एउटा कलाकार भनेर ओहो त्यो कलाकार त सबैले चिन्छ होइन, साधारण एउटा व्यक्तिलाई त चिन्दैन नि त होइन प्रायः जसो। त्यही कारणले गर्दा चाहिँ अब एउटा नाम पनि हुन्छ र आफ्नो जीवनलाई एउटा त्यहाँतिर व्यस्त राख्न सकिन्छ होइन। अब कुनै एउटा सबैको आफ्नो पेसा हुन्छ, कोही डक्टर हुन्छ, पाइलट हुन्छ, भगवान्ले दिएको आफ्नो एउटा गिफ्ट हुन्छ, एउटा वरदान हुन्छ होइन। जस्तो कसैलाई डान्समा छ, कसैलाई अब अरू कुराहरूमा छ। मलाई त्यसरी गीतमा रुचि भयो, त्यसरी मैले गीतलाई नै न्याय दिएर अहिलेसम्म यो ठाउँमा आएको छु र मैले धेरै गर्न बाँकी छ।
किनभने यो गायन क्षेत्रमा लागेको या कला क्षेत्रमा लागेका मानिसहरू धेरैजनाको जीवन नै बर्बाद भइराखेको छ, आय स्रोत पनि छैन राम्रो, होइन?
हजुर हजुर
सरकारले पनि त्यति महत्त्व दिन सकिरहेको छैन, उनीहरूको लागि व्यवस्था केही गर्न सकिरहेको छैन भरपर्दो।
हजुर।
यति थाहा पाउँदा थाहा पाउँदै तपाईँ किन यता लागिरहनु भएको?
अब कस्तो भन्नाले तपाईँले आय स्रोतको कुरा गर्नुभयो होइन, मान्छेलाई जति भए पनि पुग्दैन। मान्छेलाई जस्तो अब आज अलिकति आए पनि भोलि पनि अझै कमाऊँ भन्ने हुन्छ, अझै कमाऊँ भन्ने हुन्छ होइन। त्यो कुराले मान्छेलाई कहिले पनि सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो। अब मैले गीत गाएर मैले 2 रुपियाँ पाएँ भने पनि त्यो मेरो लागि ठुलै ठुलो कुरो हो नि त। अब पुरा या ऊ त्यस्तो भन्दा पनि अब पैसा भन्दा पनि नाम धेरै हुन्छ कि होइन।
होइन, तपाईँ त अहिले एक्लै हुनुहुन्छ, तपाईँलाई पैसा नभएर पनि चल्ला, नाम भएर पनि होला।
हजुर
विवाह गर्नुभयो भने त श्रीमती पाल्नु पर्यो, बच्चा बच्ची पाल्नु पर्यो, पढाउनु पर्यो, अनि गाह्रो हुँदैन?
हजुर हजुर। गाह्रो त हुन्छ, गाह्रो किन नहुनु। अहिले चाहिँ महँगीको जमाना आएको छ, धेरै कुराहरू आइरहेको छ नयाँ नयाँ बजारहरूमा होइन। अब यो चाहियो ऊ चाहियो, धेरै गाह्रो हुन्छ, गाह्रो त गाह्रो किन
त्यसो भए त तपाईँको विवाह सँगसँगै यो पनि सकिने भयो होइन, कला क्षेत्रको यात्रा।
होइन। कला क्षेत्रको यात्रा चाहिँ सकिन्न जबसम्म यो।
त्यसपछि कसरी बढाउने सोच्नु भएको छ त?
अब कसरी भन्दाखेरि चाहिँ अब अहिलेसम्म त फ्यामिली सपोर्टबाट आइरहेको छ होइन। आगामी दिनहरूमा पनि अब साथ र सपोर्ट दिने व्यक्तिहरू हुनुहुन्छ, जस्तै मैले अघि नै भने सुन्दर गुरुङ, कमल विकी निर्मोही मेरो अग्रज गुरु हुनुहुन्छ र उहाँको साथ र आशीर्वाद मलाई सदैव उहाँबाट पाइरहेको हुन्छु मैले होइन। भनिन्छ एक्लै भन्दा दुईजना भएपछि कुनै पनि काम गर्दा एकदमै राम्रो हुन्छ होइन, सजिलो हुन्छ, त्यो बाटो आसानसँग खुल्छ। सायद मेरो भाग्यमा ती गायनमा नै यो जीवन अन्त्य गर्न लेखेको छ भने अभियसली यो पछि पुरा हुन्छ।
तर तपाईँ अझै ढुक्क चाहिँ हुनुहुन्न, हुन सक्छ भन्ने कुरा।
अब हुनसक्छ भोलिको दिन त हजुरले पनि देख्नु भएको छैन नि त, हजुरलाई भोलि के होला मलाई के होला होइन। त्यसो कहिले पनि मान्छे यो काममा म पर्फेक्ट हुन्छु भनेर कहिले पनि स्योर गर्नुहुन्न, भोलिको दिन कसले पनि देखाएको छैन। त्यो एउटा मेरो जहाँसम्म चाहिँ मैले गर्छु, केही न केही मैले गरेर होइन, जुन भगवान्ले एउटा जुन वरदान दिनुभएको छ त्यो वरदानलाई मैले सदुपयोग गरेर केही न केही गरेर छाड्छु।
तपाईँको सपना चाहिँ के छ? यो गीत गाएर क्यारिकेचर गरेर केसम्म बन्न सक्छु?
क्यारिकेचर चाहिँ मेरो त्यो अलग पार्ट हो होइन। स्टेजहरूमा जाँदाखेरि दर्शकहरूलाई अलिकति इम्प्रेस पार्नको लागि मैले यो गरिदिने हो होइन। सबभन्दा मेरो मेन टार्गेट भनेको गायक बन्नु, राम्रो एउटा नेपालको एउटा, नेपालमा मात्रै नभएर विदेशमा पनि नाम चिनाउने राम्रो एउटा गायक बन्ने एउटा सपना छ। त्यही नै मेरो सपना, लक्ष्य नै त्यही हुनेछ।
तपाईँले विदेशमा पनि नाम चिनाउने भन्नुभयो, विदेशमा गएर नेपाल र नेपालीको नाम चिनाउनको लागि कति मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ या साधना गर्नुपर्छ बुझ्नु भएको छ?
हजुर हजुर। एकदमै साधना गर्नुपर्छ, किनकि मैले गत वर्ष माघदेखि मैले काठमाडौँमा गएर स्ट्रगल गरेको थिएँ, म्युजिक मैले सिकेको थिएँ होइन। र काठमाडौँ बस्दाखेरि एक्लै बसेर त्यो समयमा स्ट्रगल गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै दुःख पाएको। त्यस्तो भन्नाले अब भोक लागेको हुन्थ्यो, गोजीमा पैसा हुन्थेन, घरमा पनि इन्कम त्यति कमै थियो होइन। अरूले खाइरहेको देखेर नि आफूले पानी खाएर हिँड्नु बाध्य त त्यो सब आएको थियो, नआएको होइन, एकदमै गाह्रो हुन्छ होइन। त्यतिखेर म 11मा पढ्दाखेरि चाहिँ म काठमाडौँ बसेर म्युजिक सिकेर आएर यहाँ 11 को इक्जाम दिएँ। अब 12को इक्जाम राम्रोसँग दिउँ भनेर मैले काठमाडौँ गएको होइन। काठमाडौँ चाहिँ अब म 12को इक्जाम दिएपछि गएर फेरि त्यही म्युजिकलाई निरन्तर दिएर गर्ने एकदम गाह्रो, एकदमै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
अहिले कुन लेभलसम्मको पढाइ गरिरहनु भएको छ तपाईँले, अध्ययन गरिरहनु भएको छ यो कला क्षेत्रमा?
कला क्षेत्रमा मैले चाहिँ अहिले बेसिक सकेको, बेसिक म्युजिक सिकेको। आदरणीय हाम्रो गुरुदेव कामतले सिकाउनुहुन्थ्यो पुतली सडकमा गुरुकुल पाठशाला। बेसिक मेरो सकेको, बेसिक सकेर मैले 1-2 महिना अझै सिकेर अनि म यता फर्केको नेपालगञ्ज।
अब थप अध्ययन गर्ने पनि सोचाइ छ?
हजुर हजुर हजुर। थप घरमा हार्मोनियम छ, त्यही हार्मोनियममा बिहान बिहान रियाज गर्छु, परामर्श बेला बेलामा फोन गरेर परामर्श लिइरहेको हुन्छु, त्यही नै छ।
तपाईँले एल्बम पनि निकालिसक्नुभयो भन्ने सुनेको थिएँ।
हजुर,
तपाईँको एल्बममा कतिवटा गीतहरू छन्?
मैले चाहिँ अहिलेसम्म बजारमा निकालेको जम्मा दुईवटा मात्रै गीत छ, अब अगाडि पनि निकाल्ने छु होइन। दुईवटा मात्रै गीत हो, अहिले युट्युबमा चाहिँ त्यो गीत सबैजना दर्शकहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
त्यो अर्को गीत पनि गुनगुनाइदिनुहोस् न, हामी सुनौँ।
हुन्छ। अर्को गीत चाहिँ हाम्रो यही ओम साई सिने प्रोडक्सनबाट चाहिँ भिडियो निर्माण भएको हो होइन, का बिन्दावासिनीबाट त्यो गीतलाई लन्च गरेको। हाम्रो अर्जुन पुन मगर मेरो आदरणीय साथी, दाई पनि साथी पनि, उहाँको शब्द सङ्गीतमा रहेको गीत हो। अलिकति गाउँछ है त। ए चाँदनी, ए चाँदनी भन्दै म बोलाउँछु यो जुनेली साँझमा, तिमी छेउ मेरो कलेजीको माझुमा, कलेजीको माझुमा, कलेजीको माझुमा। ए चाँदनी, ए चाँदनी। धन्यवाद।
तपाईँको स्वर त राम्रो छ, तर यदि तपाईँको कतिपय ईर्ष्या गर्ने साथीहरूले या अरूहरूले तपाईँको स्वर राम्रो छैन, राम्रो लागेन भनेपछि तपाईँलाई रिस उठ्छ या तपाईँ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
हजुर हजुर हजुर। रिस उठ्छ भन्नाले त्यस्तो लाग्दैन, जस्तो अब ममा केही कमजोरी छ भने अरूले मलाई भन्दाखेरि खुसी लाग्छ, किनकि त्यो कमजोरीलाई मैले फेरि पनि राम्रोसँग होइन त्यसलाई उ गरेर त्यो कमजोरीलाई मैले हटाउन सक्छु होइन। नराम्रो छ भन्नु नै राम्रो हो। जस्तो मलाई कसैले
तपाईँ केबाट यस्तो प्रेरणाहरू प्राप्त गर्नुहुन्छ अझ बढी राम्रोसँग गीत गाउन सकौँ भनेर? अरू कलाकारहरू, अरू गायकहरूलाई हेरेर या अरू कुनै माध्यमबाट?
हजुर अरू कलाकारहरूलाई हेरेर भन्दा पनि मलाई दिने साथ होइन र मलाई जुन सपोर्ट दिइराख्नु भएको छ आदरणीय हाम्रा सम्पूर्ण वरिष्ठ व्यक्तिहरू र मेरो फ्यामिली र साथीभाइहरू र मेरो गीत सुन्नुभएको दर्शकवृन्दहरूले होइन, जति माया र उहाँले मलाई साथ दिइराख्नु भएको छ त्यो साथको अझै पनि खाँचो मलाई सधैँभरि भइराख्ने हुन्छ होइन। र त्यही कारणले गर्दा नै उहाँ मलाई आशा छ उहाँहरूले मलाई यो साथ र सपोर्ट दिइराख्नुहुन्छ र त्यही कारणले गर्दा चाहिँ आदरणीय कलाकारहरू ठुल्ठुला व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको त्यो दुःख त्यो मेहनत र उहाँहरूले पाउनुभएको सम्मान देखेर मलाई पनि त्यो ठाउँमा पुगौँ पुगौँ लागिरहेको छ। म गत वर्ष चाहिँ धुर्मु सुन्तली फाउन्डेसन हजुरलाई थाहै होला र उहाँले बर्दिवास मुसर बस्तीमा भवन धेरै त्यहाँ मुसर जातिहरूलाई चाहिँ एउटा घर बनाइदिनु भएको छ होइन। त्यहाँ म धुर्मु सुन्तलीसँग त्यहाँ बसेर पनि मैले 12-13 दिनसम्म उहाँसँगै मैले सफर गरेँ। तपाईँको जनकपुर भयो, बर्दिवास, हेटौँडादेखि लिएर वीरगन्ज, मैले पूर्वी तराई पुरै ठाउँमा पर्फर्मेन्स देखाउँदै हिँडेको थिएँ र उहाँहरूले पनि एकदमै मलाई एकदमै माया गर्नुभएको थियो होइन, एकदमै माया गर्नुहुन्छ। आदरणीय डाइरेक्टर मेरी बासाको लेखक निर्देशन दिपक आचार्य, उहाँले पनि उहाँसँग बेला बेलामा कन्ट्याक्ट भइरहेको हुन्छ, च्याटिङ हुन्छ होइन। उहाँले ल आऊ नि त म तिमीलाई हेल्प गर्छु, सहयोग गर्छु, सक्ने जति भन्नुहुन्छ। र सबैहरूको यो सपोर्ट यो साथ देखेर मलाई पक्कै पनि केही गरम गरम लागेर होइन अब म अगाडि पनि यी कुरालाई अँगाल्दै अगाडि पनि बढ्न चाहन्छु।
तपाईँको आफ्नो क्षमतालाई अझ निखारेर अगाडि बढ्नको लागि कस्तो किसिमको वातावरण भइदियोस् या अरू कसैले कसरी सहयोग गरिदिउन् भन्ने लाग्छ?
अब सबैले सहयोग त गरिराख्नु भएको छ अहिलेसम्म, घरबाट पनि धेरै सपोर्ट भइरहेको हुन्छ होइन। जुन ठाउँमा पनि जान्छु भन्दाखेरि नाइनास्ती गर्नुहुन्न घरमा, मैले जे गर्छु भनेपछि उहाँहरूले हुन्छ भनेर दिइराख्नु भएको छ। र सङ्गीत नै मेरो जीवन हो भन्दै मैले सङ्गीतलाई नै राम्रोसँग निरन्तरता दिएर अगाडि बढ्ने मेरो लक्ष्य छ। अब म्युजिक भने चाहिँ एकदमै गाह्रो हुन्छ, जो पायो त्यसले होइन गाउन सक्दैन, यो भगवान्ले दिएको एउटा ऊ हुन्छ। त्यसैले अब मैले म्युजिकलाई नै अँगालेर यो क्षेत्रमै लागेर केही गरौँ केही बनाऊँ भन्ने एउटा धारणा लिएर अगाडि बढ्नेछु।
तपाईँले अहिलेसम्म पाइरहेको जुन सहयोग समर्थन छ त्यो पर्याप्त छ या अझ बढी सहयोग र समर्थनको आवश्यकता छ तपाईँलाई अगाडि बढ्नको लागि?
हजुर। मान्छेलाई मैले अघि नै भने मान्छेलाई हरेक कुरा भएर त्यो उसलाई धेरै त्यो ऊ हुँदैन होइन, अझै पनि उसले आशा गरिरहेको हुन्छ र दिइराख्नुहुन्छ सबैजनाले सहयोग होइन। अझै पनि पाइराखौँ जस्तो त जसलाई पनि लागिहाल्छ, अझै पनि पाइराखौँ जस्तो लाग्छ मलाई।
कस्तो खालको सहयोगहरू गरिदिउन्, समर्थन गरिदिउन् भन्ने लाग्छ?
कस्तो खालको भन्नाले मैले गरेका कामहरूमा, मैले देखाएका प्रस्तुति पर्फर्मेन्सहरूमा जजमेन्ट गरिदिने, यो भएन ऊ भएन होइन, त्यो भयो। र ठाउँ ठाउँमा मलाई बोलाएर आफ्नो प्रतिभाहरू राख्न पाउने त्यो वातावरण गराइदिनुहुन्छ सबैजनाले होइन। अब त्यो नै र मेरो फ्यामिलीबाट जुन मलाई सपोर्ट मिलेको छ त्यो कारणले गर्दा नै अझै पाइराखौँ जस्तो महसुस हुन्छ।
तपाईँले अरू केही भन्न चाहेका कुराहरू छन् हाम्रो टेलिभिजन मार्फत दर्शकहरूलाई?
टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई मेरो दुईवटा म्युजिक भिडियो लन्च भइसकेको छ होइन, जो युट्युबमा छ। अब मेरो नाम सर्च गरेर पनि आउँछ होइन, र त्यो गीत हेरिदिनु होला, सल्लाह कमेन्ट प्रतिक्रियाहरू त्यसमा दिइराख्नु होला होइन, जसले गर्दा चाहिँ ममा भएका गल्तीहरूलाई सुधार्न एउटा जुन बाटो मिल्छ होइन, त्यो गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँले अरू कुनै गीतहरू छन् तपाईँको आफ्नो भने सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो आफ्नो छैन, तर मलाई एउटा मनपर्ने गीत आदरणीय दाजु प्रमोद खरेलको छ, मैले गीत सुनाउँछु है त। हो सुन न कोही त मेरो सामु कोही बसेछ, अँध्यारो मेरो जीवनमा कहीँबाट ज्योति झरेछ। ए बतास ए हावा नचलाई देउनीलाई, ए झरी ए बादल नरुझाई देउनीलाई। Thank you.
धन्यवाद तपाईँलाई, हाम्रो शुभकामना छ, तपाईँ सधैँ अगाडि बढिरहनुहोस्। अन्त्यमा तपाईँको केही भन्नु छ भने हाम्रो श्रोताहरूलाई बताइदिनुहोस्।
त्यस्तो भन्नु खासै केही पनि छैन होइन। मलाई माया गरिराख्नु, मैले निकालेको हरेक म्युजिक भिडियोहरूमा तपाईँले हेरिदिनु होइन, सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ कमेन्ट गर्दै गर्नु, यति भन्न चाहन्छु।